नेकपा एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा संविधान दिवसको अवसरमा कार्यक्रम आयोजना गर्यो। कार्यक्रममा पार्टी अध्यक्ष केपी शर्मा ओली बाहेक अधिकांश नेताहरू सहभागी थिए। कार्यक्रम सकिएर बाहिरिने क्रममा एमाले नेता महेश बस्नेत केही युट्युबरहरूसँग गफ गर्नलाई तम्सिए। एक युट्युबरले बस्नेतलाई सोधिहाले, सुदन गुरुङले तपाईलाई आरोप लगाएको छ नि, यस्ता हावा कुरा गर्ने भन्दै बस्नेतले थपे, आरोप लगाएको छैन मलाई, बिचरा त्यो सुदन गुरुङ डराएर महेश अङ्कलले पनि के के भन्नुभएको थियो भनेको छ। बस्नेतले सुधन गुरूङ एमालेमा आउन सक्ने अपत्यारिलो दाबी समेत गरे। उनले थप भने, सुदन भाइ एमालेमा आउँछ जस्तो लाग्छ, यो विषयमा अलिअलि कुराकानी समेत भएको छ। हामीलाई सुरक्षा थ्रेट भयो भनेर यिनीहरूको ठूलो टोली हामीसँग सम्पर्कमा छ। यिनीहरू एमालेमा आए भने तपाईँहरू अचम्ममा नपर्नुहोस्। हामी नेपालका संस्थापक सुदन गुरुङले केही दिन अगाडि आफूलाई केही अज्ञात समूहले फलो गरिरहेको र त्यो समूह एमाले नेता बस्नेतले खटाएको हुन सक्ने बताएका थिए। गुरुङ जेनजीको प्रतिनिधि बनेर मिडियामा देखिँदै आएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार आफ्नो फेसबुक पेजमा लेखे, जेनजी आन्दोलनमा गोली चलाउने आदेश हाम्रो थिएन। प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटनाको छानबिन हुनुपर्छ। संविधान दिवसको अवसरमा ओलीले लेखेको यो पोस्टले आन्दोलनमा घुसपेट भएको र गोली प्रहरीले नभएर अरू कसैले हानेको शङ्का गरेको देखिन्छ। अर्कोतर्फ गोली हान्ने आदेश दिएको भनी लागिरहेको आरोपलाई ओलीले मोड्न खोजेको हुन सक्छन्। यद्यपि गोली प्रहरीले बोकेकै हतियारबाट चलेको पोस्टमार्टम रिपोर्टले देखाउँछ। जेनजी आन्दोलन सुरु भएको दिन 23 भदौमा गोली चलेर नयाँ बानेश्वर क्षेत्रमा 19 जनाको मृत्यु भएको थियो। जेनजी आन्दोलनमा देशभरि जम्मा 74 जनाको मृत्यु भएको थियो। जेनजी प्रदर्शनबाट 20वटा शाखामा क्षति पुगे पनि भाटभटेनी सुपर स्टोरले कर्मचारीलाई भने यथावत नै राख्ने भएको छ। दशैंको छेकोमा कर्मचारीलाई भदौ महिनाको तलबसँगै बोनस सुविधा दिने भएको हो। भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा भाटभटेनीका 11वटा शाखा जलेर ध्वस्त भएका थिए भने 9वटामा तोडफोड तथा लुटपाट भएको थियो। भाटभटेनीका देशभर 27वटा शाखा छन् भने 8000 भन्दा धेरै कर्मचारी कार्यरत छन्। गएको भदौ 23 र 24 गते भएको जेनजीको प्रदर्शनका कारण कारागारबाट भागेका मध्ये 8816 कैदीबन्दी अझै फरार रहेका छन्। गएको भदौ 23 र 24 गते भएको जेनजीको प्रदर्शनका कारण कारागारबाट भागेका मध्ये 8816 कैदीबन्दी अझै फरार रहेका छन्। कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र नेउपानेका अनुसार 27 कारागारबाट 13,591 र 9 बाल सुधार गृहबाट 964 जना कैदीबन्दी भागेका थिए। अहिलेसम्म कारागारबाट भागेका मध्ये 5,495 र बाल सुधार गृहबाट भागेका मध्ये 244 कैदीबन्दी फिर्ता आएका छन्। फरार रहेका कैदीबन्दीको खोजी भइरहेको विभागले जनाएको छ। जेनजी आन्दोलनका क्रममा भएको विध्वंसमा करिब 2 खर्ब रुपैयाँको क्षति भएको पाइएको छ। गत भदौ 23 र 24 गते भएको आन्दोलनका क्रममा देशभरका सार्वजनिक र निजी भौतिक संरचना ध्वस्त हुँदा करिब 2 खर्बको क्षति भएको अनुमान गरिएको हो। सरकारका ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले हालैको अराजक आन्दोलनका क्रममा ध्वस्त भएका सरकारी संरचनाको पुनर्निर्माणमा सबै नेपालीको सहभागिता आवश्यक रहेको बताए। आन्दोलनका क्रममा काठमाडौँको मिन भवनसहित यातायात व्यवस्था विभागमा आगजानी तथा तोडफोड भएपछि शुक्रबार निरीक्षणमा पुगेका मन्त्री घिसिङले देशैभरि सरकारी संरचना ध्वस्त भएका छन्, जलेका छन्, मन्त्री घिसिङले भने। अब हामी सबैले यी संरचनामा हामी आफैले बनाउने सङ्कल्प गर्नुपर्छ। सरसफाई अभियान र पुनर्निर्माण अभियानलाई देशभरि निरन्तरता दिनुपर्छ। यो अभियान देश निर्माणको अभियान हो। उनले करिब 1.5 देखि 2 खर्ब रुपैयाँ बराबरको संरचना नष्ट भएको अनुमान गरिएको बताए।